दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। यति बेला लेक्साई टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज तपाईलाई हामीले काठमाडौँमा घटेको एकदमै अचम्म लाग्दो र डरलाग्दो घटनाको बारेमा जानकारी दिँदैछौँ। यो घटना काठमाडौँको किर्तिपुरमा घटेको, जहाँ 21 वर्षीय मनिषा नामकी युवतीले यस्तो सम्म गरिन्, यी युवाहरूसँग मिलेर 5 लाख फिरौती लिइन्, त्यसपछि फेरि हत्या समेत गर्न भ्याइन्। यतिसम्मको कुकर्म गरेकी यी युवतीको पृष्ठभूमि पनि एकदमै डरलाग्दो र पहिलादेखि नै अपराध श्रृङ्खलामा एकदमै हात रहेको पाइरहेको छ र अहिले यिनलाई सजाय सुनाइएको छ। यी सुन्दर युवतीको यस्तो डरलाग्दो धन्दा जसलाई प्रहरीले सुनेपछि, हेरेपछि र थाहा पाएपछि प्रहरी आफै नै तीन छक परेको थियो। आउनुहोस् यो घटनाको बारेमा जानकारी लिगौँ। कसरी भयो, के भयो, को हुन् त भिक्टिम, कसरी उनको फन्दामा परेर उनले के गरिन् र अन्त्यमा उनलाई के कस्तो सजाय भयो, यसबारे जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। यस्ता युवतीहरूलाई के गर्नुपर्छ? किर्तिपुरका विनोद खड्कीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार यो समूहले विनोदलाई हनी ट्र्यापमा पारेको थियो। त्यस क्रममा अपहरण गरेर 5 लाख रुपियाँ फिरौती लिएपछि हत्या गरेको अनुसन्धानको क्रममा खुल्न गएको थियो। किर्तिपुरका 50 वर्षीय खड्कीको शव 6 असोजमा काभ्रेको पाँचखाल नगरपालिका 8 स्थित 49 किलो भन्ने ठाउँमा भेटिएको थियो। 5 गतेदेखि सम्पर्कविहीन भएका उनको परिवारले खोजी गरिदिन प्रहरीमा निवेदन दिएको थियो। 7 गते परिवारले शनाखत गरेपछि पाँचखालमा भेटिएको शव खड्कीको भएको खुल्न गयो। अनुसन्धानका क्रममा मनिषा महतको समूहले हनी ट्र्यापमा पारेको पाइएको प्रहरीले जनाएको थियो। प्रहरीले मनिषासँगै काठमाडौँ शङ्खरापुरका सरिन घिमिरे, मोहतरीको गौशाला घर भई भक्तपुर बस्ने आशिष पासवान र बागलुङको गलकोट घर भई कोटेश्वर बस्ने प्रतीक गौतमलाई पक्राउ गरेको छ। पहिला असुली गरेर त्यसपछि उनीहरूले हत्या गरे। प्रहरीका अनुसार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई मध्यपुर ठिमीमा बस्ने 21 वर्षीय मनिषाले भारतीय नागरिकसँग मिलेर भारतमा समेत लुटपाट मचाएकी थिइन्। अंशु खान र शिवमसँग मिलेर 3 महिना अगाडि ग्रेटर नोएडामा तुषार भन्ने व्यक्तिलाई कुटपिट गरेर 1,50,000 असुलेका थिए उनीहरूले। त्यहाँबाट फर्किने क्रममा उनीहरूले नेपालमा पनि मनिषा मार्फत धनी व्यक्तिलाई हनी ट्र्यापमा पार्ने र रकम लुट्ने योजनाहरू बनाइरहेका थिए। त्यसमा किर्तिपुरका विनोद पर्न गए। प्रहरीले दिएको जानकारी अनुसार अंशु, शिवम, सरिन र रिकेशले 4 असोजको साँझ मनिषाको राधे राधे स्थित कोठामा भेला भएका थिए। त्यस क्रममा उनीहरूले फिरौतीको योजना बुने। त्यसअनुसार मनिषाले 5 गते बिहान विनोदलाई नागरिकता बनाउन जान सहयोग गर्नु पर्यो भन्दै बोलाइन्। 11:30 बजेतिर त्यहाँ पुगेका विनोदलाई मनिषा र शिवमले रक्सी खुवाउँछन्। त्यही क्रममा खुर्सानी किन्ने बहानामा बाहिर गएकी मनिषाले साथीहरूलाई बोलाएको र कोठामा पुग्न साथ आक्रमण गर्छन्। उनीहरूले घाइते विनोदको हातखुट्टा बाँधेर फिरौतीका लागि बार्गेनिङ सुरु गर्छन्। प्रहरीका अनुसार 30 लाख रुपियाँ सुरुमा मागेका थिए, तर मनिषाले त्यो रकम धेरै भएको भन्दै फेरि 10 लाख भन्छिन्। विनोदले त्यति रकम नभएको 5 लाख ल्याइदिन सक्ने उनले बताउँछन्। त्यसपछि आफ्नो कार्यालय वत्सलाको कर्मचारी प्रदीप थापा मगरलाई फोन गरेर 5 लाख रुपियाँ ल्याउन अराएको प्रहरीले बताएको छ। विनोदले भनेअनुसार साँझ 5 बजेतिर प्रदीपले भक्तपुरको राधे राधेमा पैसा पुर्याइदिन्छन्, तर रकम पाइसकेपछि मनिषाको समूहले हत्या गर्ने योजना बनाउँछन्। उनलाई छाड्नुको सट्टा उनीहरूले हत्या गर्ने योजना बनाउँछन्। योजना अनुसार उनीहरूले घाइते विनोदलाई उनकै गाडीमा राखेर सूर्यविनायक 7 स्थित गुन्डु जाने सडकमा पुर्याउँछन्। गाडीभित्रै ढुङ्गाले छातीमा हानेर उनको हत्या गरेको देखिन्छ। काभ्रे प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले भनिन्। हत्यापछि साँगा धुलीखेल हुँदै पाँचखालको 49 किलो भन्ने ठाउँमा पुर्याएर अरनिको राजमार्गबाट तल झाडीमा शव फालेर उनीहरू भक्तपुरतिर फर्किन्छन्। पुरानो ठिमीमा गाडी छोडेर घर गएका उनीहरूले भोलिपल्ट भेटेर पैसा बाँड्न सुरु गर्छन्। अंशुले मनिषालाई 1 लाख, प्रतीकलाई 10,000, आशिषलाई 20,000, रोशनी महतलाई 50,000 रुपियाँ दिएको देखिन्छ। घटनाबारे प्रहरी थाहा पाएपछि मनिषाको कोठामा तास खेल्ने क्रममा विनोदले पैसा हारेको र विवाद भएपछि आफू खुसी निस्किएको उनीहरूले बयान दिने सहमति बनाउँछन्। तर त्यही दिन प्रहरीले मनिषा सहितका व्यक्तिलाई पक्राउ गर्यो अनि भारतीय नागरिक भनिएका अंशु र शिवमको इन्टरपोल मार्फत खोजी भइरहेको प्रहरीले जनाएको थियो। यो घटना भएको अहिले केही समय बितेको छ र अदालतले उनीहरूलाई यस्तो सजाय सुनाएको छ। किर्तिपुरका मासु व्यवसायी विनोद खड्कीको योजनाबद्ध अपहरण र हत्यामा संलग्न मुख्य 3 अभियुक्तलाई अहिले काभ्रे पलाञ्चोक जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासले सोमबार सिन्धुपाल्चोककी मनिषा महत, महोत्तरीका आशिष पासवान र बागलुङका प्रतीक गौतमलाई दोषी ठहर गर्दै जन्मकैदका साथै जनही 2 लाख रुपियाँ जरिवाना र 2800 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्नुपर्ने फैसला गरेको हो। यो प्रकरणमा मतियारको भूमिकामा देखिएका सरिन घिमिरेलाई समेत अदालतले दोषी ठहर गरेको छ भने उनको सजाय निर्धारणका लागि छुट्टै पेशी तोकिएको छ। यो घटना केही वर्ष अथवा 2081 साल असोज 5 गते भएको थियो र यसको फैसला करिब 2 दिन अगाडि भएको थियो र यसैबीच अदालतले प्रमाण नपुगेको भन्दै रोशनी महत, सञ्जय खत्री, मेनुका महत र दिपेश पौडेललाई भने सफाई दिएको छ। तपाईँले यो घटनामा के भन्नुहुन्छ र यस्ता युवती र युवाहरूलाई के कस्तो सजाय दिनुपर्छ? पछिल्लो समय नेपालमा हनी ट्र्यापका घटनाहरू किन यसरी दिन प्रतिदिन बढिरहेका छन्? यसबारे पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। हामीले यो खबर अनलाइनखबर.कमबाट साभार गरेका हौँ। तपाईँले त्यहाँ गएर हेर्न र पढ्न सक्नुहुन्छ। यसै खबरमा हामीले फेरि अर्को खबर लिएर आएका छौँ। काठमाडौँका होटलमा कार मार्फत युवती सप्लाईको धन्दा चलाउने यी युवकलाई अहिले जेल चलान गरिएको छ। काठमाडौँका होटलहरूमा ग्राहकको माग अनुसार युवती सप्लाईको धन्दा चलाउने युवक अहिले कारागार चलान भएका छन्। युवती सप्लाई गरेको आरोपमा पक्राउ परेका दोलखाको मेलुङ गाउँपालिका 1 पवटी घर भई बुढा नीलकण्ठ नगरपालिका 6 कपन बस्दै आएका 39 वर्षीय आकाश भनिने कुलबहादुर कार्की कारागार चलान भएका हुन्। उनलाई सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवल पठाइएको प्रहरीले बताएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तिलकबहादुर कार्कीको बिहिबारको इजलासले कार्कीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। अदालतको आदेशपछि उनलाई कारागार पठाइएको प्रहरीले बताएको छ। उनले आफ्नै कारमा राखेर युवतीहरू सप्लाई गर्दै उपत्यकाका विभिन्न होटलहरूमा पुर्याउने र मोटो रकम असुल्ने गर्ने प्रहरीले बताएको छ। कार्कीलाई 20 मङ्सिरमा वृत्त गौशालाले सरस्वती नगरबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले मानव बेचबिखन तथा ओसार पसारको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट मुद्दा चलाइएको थियो। कार्कीले ठमेल, गौशाला, गङ्गबु तथा एयरपोर्ट अगाडिका होटलहरूमा युवती सप्लाई गर्ने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। कार्कीले होटलमा ग्राहक खोज्ने व्यक्तिदेखि होटलकै स्टाफहरूसँग सम्पर्क गर्ने गरेको एक अनुसन्धान अधिकृतले बताएका छन्। उनले होटलसँग सम्बन्धित व्यक्ति र युवतीसँग पनि सम्पर्क गरी बीचमा बसेर काम गर्ने गरेको प्रहरीको भनाइ थियो। यसका लागि कार्कीले होटलसँग सम्बन्धित व्यक्तिदेखि ट्याक्सी चालकहरूसँग समेत सम्पर्क गरेको प्रहरीको भनाइ छ। करिब 50 जना युवतीको तस्बिरहरू कार्कीले ट्याक्सी चालक, होटलका लागि ग्राहक खोज्ने व्यक्ति र होटलमा काम गर्ने स्टाफहरूलाई समेत उपलब्ध गराएको प्रहरीले बताएको थियो। होटलमा युवती सप्लाई गर्ने कार्की विरुद्ध दुई युवतीले प्रहरीमा जाहेरी दिएका थिए। ती युवतीले भने आफूहरूलाई प्रलोभनमा पारेर ट्र्यापमा पारी यौन धन्दामा लगाएको भन्दै उजुरी दिएका थिए। 19 मङ्सिरमा दुई युवतीलाई बागमती BSc 0948 नम्बरको आफ्नै कारमा राखेर काठमाडौँ महानगरपालिका 9 विजय चोक पुर्याएका थिए। उक्त स्थानमा लगेर ग्राहकसँग सम्पर्क गराइदिएर उनी भने बेपत्ता भएका थिए। पछि ती दुई महिलाहरूले आफूलाई जबरजस्ती यौन धन्दामा लगाएको भन्दै खबर गरेपछि प्रहरीले उनीहरूलाई उद्धार गरेको थियो। उद्धार गरिएका पीडित महिलाले प्रहरी विरुद्ध गौशालामा उजुरी दिएपछि 20 मङ्सिरमा उनी कालो पुलबाट पक्राउ गरेका थिए, जसको तस्बिर हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ।